हामीले हिजो यो गणितका आधारभूत क्रियाहरु भन्ने पाठलाई हेर्दै थियौँ। जस्तो हिजो हामीले के के कुराहरू हेऱ्यौँ एकपटक रिक्याप गरौँ है। यहाँ यही छ, यही स्लाइडमै छन्। हिजो हामीले हेरेका कुराहरू यिनी हुन्। हामीले हिजो यो सिलेबसमा के छ भन्ने अलिकति डिस्कसन गरेर अनि थोरै कुराहरू गरेका थियौँ। सिलेबसमा यो यो छ भन्ने कुरा गरेर यो फर्स्ट टपिकलाई सुरु गरेका थियौँ। फर्स्ट टपिकभित्र हामीले के के हेर्नुपर्छ भन्ने कुरा गर्दै थियौँ। बदमासको रुल, अङ्कहरू र सङ्ख्याहरूका ज्ञान, साधारण शाब्दिक समस्याहरू। हिजो हामीले बदमासको रुल सम्बन्धीका हिसाबहरू हेऱ्यौँ। अब अङ्कहरू र सङ्ख्याहरूका ज्ञान, यो दोस्रो पार्टलाई कुरा गरौँ है त। गणितका आधारभूत क्रियाहरू अन्तर्गत बदमासको रुल, अङ्कहरू र सङ्ख्याहरूका ज्ञान, साधारण शाब्दिक समस्याहरू हेर्नुपर्ने भएको हुनाले अब यो अङ्कहरू र सङ्ख्याहरूका ज्ञानको बारेमा कुरा गर्छौँ। हिजो बदमासको रुलका कुरा गऱ्यौँ अनि त्योसँग सम्बन्धित हिसाबहरू कसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ र केही हिसाबहरू पनि हिजो गरिएको थियो। यहाँ एउटा, दुईटा, तिनटा गर्दै हामीले गर्दै गर्दै गएका थियौँ। 5, 6, 7 यतिसम्म गरिएको रहेछ। अब अङ्क र सङ्ख्याहरू सम्बन्धीका ज्ञान भन्ने बारेमा कुरा गरौँ। अङ्क र सङ्ख्याहरू। अब हामीले अङ्कहरू र सङ्ख्याहरूका ज्ञानमा के के पढ्नुपर्छ भन्ने कुरा गरौँ। अङ्कहरू र सङ्ख्याहरूका ज्ञान भनेको इङ्ग्लिसमा यसलाई knowledge on digits and numbers, knowledge on digits and numbers. Digits भन्नाले अङ्कहरू भइगयो, नम्बर्स भन्नाले सङ्ख्याहरू भइगयो। अब यसमा हामीले पहिलो कुरा जोड सङ्ख्या र बिजोड सङ्ख्या भन्ने कुरा गरौँ। पहिलो जोड सङ्ख्याहरू र बिजोड सङ्ख्याहरू। पहिला बिजोड चाहिँ अगाडि लेखौँ न। बिजोड सङ्ख्याहरू र जोड सङ्ख्याहरू कस्तो कस्तो सङ्ख्या त्यो कुरा हामीलाई थाहा छ, यहाँ लेखेँ मात्रै मैले। बिजोड सङ्ख्याहरू कस्ता हुन् र जोड सङ्ख्याहरू कस्ता हुन् भन्ने हामीलाई थाहा छ। बिजोड सङ्ख्याहरू र जोड सङ्ख्याहरू, यसलाई इङ्ग्लिसमा भन्छ odd numbers and even numbers. के के नम्बर्स अरे? अड नम्बर्स र इभन नम्बर्स। के के नम्बर्स? अड नम्बर्स र इभन नम्बर्स। के भनेर भन्नुहुन्छ? Odd numbers and even numbers. Odd numbers भनेको त्यस्तो सङ्ख्याहरू जसको अन्त्यमा के के हुन्छन्, जसको अन्त्यमा त्यस्तो सङ्ख्याहरू जसको अन्त्यमा 1, 3, 5, 7, 9 त्यसले टुङ्गिएको। Odd numbers and even numbers, इङ्ग्लिसमा भने यसलाई odd numbers and even numbers. यसको बारेमा हामीले कुरा गरेर बसिराख्नु पर्दैन। Odd numbers and even numbers भन्नेको बारेमा हामीलाई जानकारी छ, त्यसको बारेमा हामीले कुरा गर्नु पर्दैन। अब दोस्रो भनेको हामीले प्राकृतिक सङ्ख्याहरू भन्ने थाहा पाउनुपर्छ। प्राकृतिक सङ्ख्याहरू भनेको चाहिँ इङ्ग्लिसमा यसलाई नेचुरल नम्बर्स भन्छ। प्राकृतिक सङ्ख्याहरू भन्नाले नेचुरल नम्बर्स। पहिलो प्राकृतिक सङ्ख्या कुन हो? कसैले कमेन्टमा लेख्नुहोस् त हेरौँ। पहिलो प्राकृतिक सङ्ख्या कुन हो? कुन हो त? जिरो पनि लेख्नु भएको छ। जिरो सङ्ख्या होइन, पहिलो प्राकृतिक सङ्ख्या 1 हो। जिरो नलेख्नुहोस् न, 1 हो, 1। अब लेख्नु परेन। यो पहिलो प्राकृतिक सङ्ख्या 1 हो। प्राकृतिक सङ्ख्या भनेको गणना योग्य सङ्ख्या, जसको गणना हुन्छ त्यस्तोलाई हामीले प्राकृतिक सङ्ख्याहरू भन्छन्। गणना योग्य सङ्ख्याहरू, गन्न मिल्ने सङ्ख्याहरू। यो भन्न खोजेको गन्न मिल्ने सङ्ख्याहरू, जुन काउन्टमा आउँछन्, गन्न मिल्ने सङ्ख्याहरू भनेको इङ्ग्लिसमा यसलाई भन्छ काउन्टेबल नम्बर्स। यो के हो त? काउन्टेबल नम्बर्स भन्छ। जसलाई हामीले गन्न सक्छौँ तिनीहरू के हुन् त? नेचुरल नम्बर्स हुन्। जसलाई हामीले गन्न सक्छौँ तिनीहरू नेचुरल नम्बर्स हुन्। पहिलो प्राकृतिक सङ्ख्या 1 हो, 1बाट सुरु हुन्छ।
1 2 3 4 5 6 गर्दै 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 इन्फिनिटीसम्म, अनन्तसम्म, इन्फिनिटीसम्म पुग्छ। गणना योग्य सङ्ख्याहरू। जिरोलाई हामीले प्राकृतिक सङ्ख्या भन्न मिलेन, जिरो त सङ्ख्या नै होइन। जिरो सङ्ख्या बन्नको लागि चाहिन्छ, तर zero is not a number. Zero is needed to form a digit, but zero is not number. गणना योग्य सङ्ख्याहरू चाहिँ प्राकृतिक सङ्ख्याहरू हुन्। अब यहाँ तपाईँलाई मैले सोधेँ 0.5 प्राकृतिक सङ्ख्या हो कि होइन त, अथवा 5.9 प्राकृतिक सङ्ख्या हो कि होइन? यिनीहरू होइनन्। 0.9, 5.9, 3/8 अथवा √15 योहरू प्राकृतिक सङ्ख्या होइन। यो 0 पोइन्टमा आए पनि होइन, दशमलवमा आउनु पनि हुन्न, फ्र्याक्सनमा आउनु पनि हुन्न, रुटमा पनि आउनुहुन्न। यिनीहरू प्राकृतिक सङ्ख्याहरू होइन। माइनसमा पनि आउनुहुन्न, -11 यो पनि प्राकृतिक सङ्ख्या होइन। यिनीहरू प्राकृतिक सङ्ख्या होइनन्। यिनीहरूलाई हामीले प्राकृतिक सङ्ख्या भन्न पाइँदैन। यिनीहरू प्राकृतिक सङ्ख्या होइनन्। प्राकृतिक सङ्ख्या भन्नाले जसलाई गन्न सकिन्छ तिनीहरू मात्रै प्राकृतिक सङ्ख्याहरू हुन्। यिनीहरू प्राकृतिक सङ्ख्या होइनन् भनेर बुझ्नुहोस्। यो दशमलवमा छ, भिन्नमा छ, रुटमा छ, माइनसमा छ, जेमा भए पनि तिनीहरू प्राकृतिक सङ्ख्या होइनन्। सिङ्गो सङ्ख्या हुनु पर्यो। सिङ्गो मान भएपछि मात्रै तिनीहरूलाई हामीले प्राकृतिक सङ्ख्या भन्न पाउँछौँ। अब त्यसपछि अर्को नम्बर कन्सेप्ट हामीले हेर्नुपर्ने, तेस्रो भनेको वर्ग सङ्ख्या र घन सङ्ख्या। वर्ग सङ्ख्याहरू र घन सङ्ख्याहरू। वर्ग सङ्ख्याहरू र घन सङ्ख्याहरू। वर्ग सङ्ख्याहरू भनेको स्क्वायर नम्बर्स, यसलाई इङ्ग्लिसमा square numbers and cube numbers, square numbers and cube numbers. वर्ग सङ्ख्याहरू र घन सङ्ख्याहरू। वर्ग सङ्ख्या भनेको आफैले आफैलाई दुई पटक गुणन गरेर आएको सङ्ख्याहरू वर्ग सङ्ख्या। जस्तो 25 एउटा वर्ग सङ्ख्या हो, यो 25 वर्ग सङ्ख्या हो। यो 25लाई हामीले वर्ग सङ्ख्या किन भन्छौँ त? यो 25 भनेको 5 इन्टु 5, 5ले 5सँग दुईचोटि गुणन गरेर वर्ग सङ्ख्या। अब हामीले 216लाई घन सङ्ख्या भन्छौँ। 216 क्युब नम्बर हो। किन क्युब नम्बर हो त 216? यो 216 भनेको 6 इन्टु 6 इन्टु 6, 6लाई 3 पटक गुणन गरेर आएको, 6लाई 3 पटक। घन सङ्ख्या भनेको चाहिँ त्यही सङ्ख्याले सोही सङ्ख्यासँग 3 पटक गुणन गरेर आएको सङ्ख्या घन सङ्ख्या। 2 पटक गुणन गरेर आएको वर्ग हो भने 3 पटक गुणन गरेर आएकोलाई हामीले घन सङ्ख्या भनेर बुझ्छौँ। अब यो वर्ग र घनको कन्सेप्टमा हामीले एमसिक्यू पढ्दाखेरि, अप्सनवाला प्रश्न पढ्दाखेरि 30 सम्मको वर्ग थाहा पाएको राम्रो हुन्छ। कतिसम्मको वर्ग? 30 सम्मको वर्ग मुखेले थाहा भए राम्रो। जस्तो वर्ग सङ्ख्याहरू 30 सम्मको वर्गहरू थाहा भएको राम्रो, चाँडो गर्नको लागि, के चाँडो एन्सर चाँडो निकाल्नको लागि। 1को वर्ग के हो त? 1 नै हो। 1को स्क्वायर 1 हो, 2को स्क्वायर 4 हो, 2 इन्टु 2 4 भयो। 3को स्क्वायर 9 हो, 3को स्क्वायर 9, 4को स्क्वायर 16, 5को स्क्वायर 25, 5 इन्टु 5ले 25, 6को स्क्वायर 36 भयो, 6 इन्टु 6ले 36। त्यसै गरी 7को स्क्वायर 49, 8को स्क्वायर 64, 9को स्क्वायर 81, 9को वर्ग भनेको 81 भयो, 9 स्क्वायर। 10को स्क्वायर 100। यहाँसम्म चाहिँ हामीलाई स्क्वायर थाहा हुन्थ्यो सजिलैसँग। अनि 11को स्क्वायर 121, 12को स्क्वायर पनि थाहा भइरहेको हुन्थ्यो 144, 13को स्क्वायर 169, 169, 169, 13को स्क्वायर 169, 14को स्क्वायर यो ठ्याक्क उल्टिन्छ 196, 14को स्क्वायर 196, 15को स्क्वायर 225, 16को स्क्वायर 256, 16 इन्टु 16 गर्दा 256 भएको हो, 256।
17को स्क्वायर, 17 इन्टु 17ले हामीलाई 289 दिन्छ, 289। 17 इन्टु 17ले 289। अनि 18को स्क्वायर, वर्ग सङ्ख्याहरू भनिरहेछौँ त्यही त, वर्ग सङ्ख्या भनेको त्यही सङ्ख्याले त्यही सङ्ख्यासँग गुणन गरेर। 18को स्क्वायर 324, 19को स्क्वायर 361 भन्ने हुन्छ, ख्याल गर्नु होला, 361। अब 20को स्क्वायर हामीलाई थाहा छ 400, 21को स्क्वायर 421, 22को स्क्वायर 484। हामीले 30सम्मको वर्ग सङ्ख्या जान्यो भने हिसाब क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर भन्न खोजेको है। अनि 23को स्क्वायर 529, 529। 24को स्क्वायर हामीले 576 हो भनेर बुझ्छौँ, 576, 576। 25को स्क्वायर त हामीले गर्दै आएको छ 625। त्यसै गरी 26को स्क्वायर, 26 इन्टु 26 भनेको 676, 676। अब 27को स्क्वायरको कुरा गरौँ, 27को स्क्वायर 729, 729। 28को स्क्वायर 784, 784। 29को स्क्वायर 29 इन्टु 29ले हामीलाई 841 दिने रहेछ। 29 इन्टु 29 841। 30को स्क्वायर लेख्नु परेन होला, 3को स्क्वायर 9 भयो, 0 दुईटा थपियो, 900 भन्ने भयो। हामीले वर्ग सङ्ख्याहरूमा 30सम्मको वर्ग सङ्ख्या थाहा पायो भने हिसाब गर्न सजिलो हुने रहेछ, होइन र? 30सम्मको स्क्वायर थाहा भयो भने सजिलो हुँदो रहेछ हिसाब गर्नलाई। अब त्यसै गरी घन सङ्ख्याहरूमा पनि 15सम्मको घनहरू जान्यो भने राम्रो हुन्छ। घन सङ्ख्याहरूमा हामीले 15सम्मको घनहरू जान्यो भने राम्रो हुन्छ। घन सङ्ख्या भनेको चाहिँ क्युब नम्बर, क्युब नम्बर्स भन्नाले त्यही सङ्ख्यालाई तिनचोटि गुणन गरेर आएको सङ्ख्याहरू, त्यो सङ्ख्याले त्यहीसँग तिनचोटि गुणन गरेर आएको सङ्ख्याहरू। एकको घन भनेको एक नै हुन्छ, 1 इन्टु 1 इन्टु 1ले 1 नै भयो। दुईको क्युब भनेको 2 इन्टु 2 इन्टु 2ले 8 भयो, दुईलाई तिनचोटि गुणन गरेको। तिनको क्युब भनेको 3 तिया 9 तिया 27, 4को क्युब भनेको 64 हुन्छ, 5को क्युब भनेको हामीलाई 125 हुन्छ, 6को क्युब भनेको 216 हुन्छ, 7को क्युब 343, 343। 6को क्युबसम्म हामीले जानेकै पनि हुन्थ्यो, 10कोसम्म पनि जानेको हुन्थ्यो सायद। 7को क्युब 343 अनि 8को क्युब भनेको 8 इन्टु 8 इन्टु 8, 8लाई तिनचोटि गुणन गरेपछि 512 भयो। 9को क्युब भनेको 729, 729। 9को क्युब भनेको 729, 729। 10को क्युब भनेको 1को क्युब 1 नै भयो, 0 तिनवटा 1000 भयो। 10 इन्टु 10 इन्टु 10ले 1000। 11को क्युब भनेको हामीलाई 1331 हुँदो रहेछ। 11 इन्टु 11 इन्टु 11 1331। 12को क्युब भनेको हामीलाई 1728। 13को, 14को अनि 15को यतिसम्मको क्युब सङ्ख्या थाहा भयो भने तपाईँलाई सजिलो हुन्छ भन्न खोजेको। के भन्नुभयो? छिटो भयो सर, अलि ढिलो गरेर पढाउनु पर्यो। के भएर छिटो भयो? यहाँ हिसाब गर्न आत्तिसक्नु भएको छ साथीहरू, छिटो भयो भन्नुभयो त। हो, लेखिसक्नु भएको छ। 13को क्युब 2197 लेख्नुभएको छ, धन्यवाद। 2197। 13को क्युब 2197, 14को क्युब 2744, 15को क्युब 3375। यति कुरा 3375 कति अरे? 3375 होइन? यसरी हामीले यहाँ आजको टपिक सुरु गर्दाखेरि कहाँबाट गऱ्यौँ भने अङ्कहरू र सङ्ख्याहरूका ज्ञान जान्नुपर्छ भने। अब बिजोर सङ्ख्याहरू र जोड सङ्ख्याहरू भने हामीलाई थाहा छ। अन्तिममा 1 3 5 7 9 ले टुङ्गेका सङ्ख्याहरू बिजोर भए, सङ्ख्याको अन्त्यमा 0 2 4 6 8 ले टुङ्गेको जोड सङ्ख्याहरू भए। अनि प्राकृतिक सङ्ख्याहरू भने थाहा पाउनुपर्छ। गणना योग्य सङ्ख्याहरू, गन्न मिल्ने सङ्ख्याहरू जुन काउन्टमा आउँछन् तिनीहरू प्राकृतिक सङ्ख्याहरू हुन्, काउन्टेबल नम्बर्स। 0.5 पनि प्राकृतिक सङ्ख्या होइन, 5.9 पनि होइन, 3/8 पनि होइन, √15 पनि होइन, -15 पनि होइन। सिङ्गो सङ्ख्या हुनुपर्छ भन्न खोजेको। प्राकृतिक सङ्ख्या भनेको सिङ्गो सङ्ख्या भन्न खोजेको। त्यसपछि हामी वर्ग सङ्ख्याहरू र घन सङ्ख्याहरूका कुरा गर्दै थियौँ। जब वर्ग सङ्ख्याहरूको कुरा आउँछ भने 30 सम्मको स्क्वायर नम्बरहरू थाहा भएको राम्रो हो। 30 सम्मको वर्ग सङ्ख्याहरू मुखैले थाहा भयो भने हिसाब गर्न सजिलो हुन्छ भन्न खोजेको होइन, हिसाब गर्न सजिलो हुन्छ भने। जिरो सङ्ख्या होइन कि जिरो सङ्ख्या बन्नलाई चाहिने हो, जिरो सङ्ख्या होइन। जिरो होल नम्बर्स भनेर चाहिँ काउन्ट हुन्छ, पूर्ण सङ्ख्याहरूमा जिरो आउँछ। अनि घन सङ्ख्याहरूको कुरा गर्दै थियौँ। घन सङ्ख्याहरूमा यो 3 चोटि गुणन गरेर आउने कुराहरू। अब त्यसपछि यस्तै जस्तो कन्सेप्ट 3 नम्बर भनेर लेख्छु म यहाँ। 3 नम्बरमा अब हामीले हेर्नुपर्ने 4 नम्बर, 4 नम्बरमा वर्गमूल र घनमूल, वर्गमूल र घनमूल, वर्गमूल र घनमूल भन्ने कुरा नि हेर्नुपर्छ। वर्गमूल भनेको square root and cube root, square root and cube root. यहाँ स्क्वायर रुट भनेको चाहिँ वर्ग बन्नलाई त्यो सङ्ख्या कतिचोटि गुणन भएछ भनेर हेर्ने हो। त्यही सङ्ख्याले कतिचोटि गुणन भएर वर्ग बन्यो भन्ने कुरा। जस्तो हामीले के बुझ्नुपर्छ, वर्गमूल र घनमूलको कुरा गर्दै थियौँ। वर्गमूल भनेको स्क्वायर रुट, घनमूल भनेको के। अब जस्तो यो 81को वर्गमूल कति हो भन्यो भने 81को वर्गमूल कति हुन्छ, 81को वर्गमूल कति हुन्छ भन्यो भने सपोज कहिलेकाहीँ त यति छोटो क्वेसन पनि आउने हुन्छ नि एमसिक्यू। अब 81को वर्गमूल भनेको के हो त, 81लाई रुटबाट निकाल्ने, स्क्वायर रुटबाट। यो 81लाई स्क्वायर रुटबाट निकाल्ने, त्यो भनेको यो 81 भनेको 9को स्क्वायर हो। यो स्क्वायर रुट र स्क्वायर कटेपछि 81को वर्गमूल 9 हो। 81को वर्गमूल 9 हो भन्ने हामीले बुझ्यौँ। 81को वर्गमूल 9 हो भनेर कसरी बुझ्यौँ भने यो 81 बन्नलाई कुन सङ्ख्या दुईचोटि गुणन भएको भन्ने कुरा हो कि। वर्गमूल भनेको वर्ग सङ्ख्याका दुईवटा सङ्ख्या मध्येको एउटा सङ्ख्यालाई वर्गमूल भन्छ। दुईवटा वर्गमूल भनेको जस्तो 64 छ नि, यो 64 बन्नलाई 8 इन्टु 8, 8 8 वर्गमूल रहेछ। 64को वर्गमूल 8 रहेछ। 8 दुईचोटि गुणन भएर आएको भएर 8 चाहिँ 64को वर्गमूल हो। अब घनमूल भने पनि त्यही त हो नि। जस्तो तपाईँलाई अघि भर्खर लेखा 343को घनमूल कति हो। मूल भनेको जरा, जरा भनेको रुट। हेर्नुहोस् न, स्क्वायर बन्नलाई चाहिने रुट, स्क्वायर बन्नलाई चाहिने रुट के हो भन्दा स्क्वायर, दुईवटा मध्येको एउटा। 343को घनमूल कति हुन्छ भन्यो भने यसको घनमूल हामीले 7 हुन्छ भनेर बुझ्छौँ। कसरी 7 हुन्छ भनेर बुझ्छौँ? यो 343को घनमूल भनेको क्युब रुटबाट निकाल्ने। यो 343 भनेको 7को क्युब हो, अनि यो क्युब रुट, क्युब र क्युब पावर काटिएर 7 एन्सर हुन्छ। यसको एन्सर कति हुँदो रहेछ? 7 हुँदो रहेछ। वर्गमूल भनेको वर्ग सङ्ख्या बन्नलाई कुन सङ्ख्या दुईचोटि गुणन भएको भन्ने कुरा हो। घनमूल भनेको पनि घन सङ्ख्या बन्नको लागि कुन सङ्ख्या तीनचोटि गुणन भएको भन्ने कुरा घनमूल हो। अब हामी पाँचौँ पाठमा जाउँ न। पाँचौँ पाठमा हामीले हेर्न खोजेको गुणनफलहरू भन्ने हेर्नु पर्यो। गुणनफलहरू के त? गुणनफलहरू। गुणनफलहरू भन्नाले यसलाई भन्छ हामीले मल्टिपल्स। मल्टिपल्स गुणनफल भन्नाले जस्तो यहाँ तपाईँलाई दुईको गुणनफलहरू भन्यो भने के भन्छ? दुईका गुणनफलहरू, दुईका गुणनफलहरू भनेको इङ्ग्लिसमा multiples of two. Multiples of two भन्यो भने अब यहाँ हामीले के के हेर्छौँ त? 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, दुईका गुणनफलहरू। गुणनफल भन्नाले मल्टिपल्स भन्छ इङ्ग्लिसमा। अब पाँचका गुणनफलहरू भन्यो भने पनि के हुन्छ? पाँचका गुणनफलहरू भनेपछि त्यो पनि हामीलाई थाहा छ। पाँचका गुणनफलहरू भनेपछि 5 10, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पञ्चे 25 गर्दै गर्दै आउने। 12का गुणनफलहरू भन्यो भने पनि के हो त? गुणन जाने सङ्ख्याहरू, गुणन भएका सङ्ख्याहरू, गुणन भएका सङ्ख्याहरू भन्ने बुझ्नु पर्यो। के हो त? गुणन हुने गुणनफलहरू, 12का गुणनफल, 13का गुणनफल, 14, 15का गुणनफल, गुणनफलहरू भन्ने कुरा पनि हामीलाई थाहा छ। यो गुणनफलहरू पनि तपाईँले 20 सम्मका गुणनफलहरू जान्यो भने, त्योभन्दा पनि रुट सङ्ख्याका गुणनफलहरू जान्यो भने सजिलो हुन्छ। अब हामीले छैटौँ हेर्न खोजेको के हो त? अब छैटौँ हामीले हेर्दैछौँ रुट सङ्ख्याहरू र संयुक्त सङ्ख्याहरू। रुट सङ्ख्याहरू र संयुक्त सङ्ख्याहरू, रुट सङ्ख्याहरू र संयुक्त सङ्ख्याहरू। रुट सङ्ख्याहरू भन्नाले के हो त? इङ्ग्लिसमा यसलाई भन्छ प्राइम नम्बर्स, रुट सङ्ख्यालाई। संयुक्त सङ्ख्याहरू भन्नाले चाहिँ composite numbers, prime numbers and composite numbers भन्ने पनि हामीलाई थाहा छ। Prime numbers and composite numbers. Prime numbers भन्नाले रुट सङ्ख्याहरू भन्नाले जस्तो यो अलिकति कुरा गरौँ। रुट सङ्ख्या भन्नाले, रुट सङ्ख्याहरू भन्नाले आफूले बाहेक अरू कुनै पनि सङ्ख्याले, आफूले बाहेक अरू कुनै पनि सङ्ख्याले एक्ज्याक्टली भाग नजाने सङ्ख्या, आफूले बाहेक अरू कुनै पनि सङ्ख्याले एक्ज्याक्टली भाग नजाने सङ्ख्या। एक्ज्याक्टली भनेको ठ्याक्कै भाग नजाने के, आफूले बाहेक अरू कुनै पनि सङ्ख्याले एक्ज्याक्टली भाग नजाने सङ्ख्याहरू, आफूले बाहेक अरू कुनै पनि सङ्ख्याले एक्ज्याक्टली भाग नजाने सङ्ख्याहरू। जस्तै सबभन्दा पहिलो रुट सङ्ख्या के हो त? त्यो हामीलाई थाहा छ। The numbers which are not exactly divisible only by themselves, आफूले बाहेक अरू कुनैले पनि एक्ज्याक्टली भाग नजाने सङ्ख्याहरू चाहिँ रुट सङ्ख्याहरू। जस्तो पहिलो रुट सङ्ख्या 2 हो, पहिलो प्राइम नम्बर 2 हो, त्यसपछिको प्राइम नम्बर, त्यसपछिको प्राइम नम्बर, त्यसपछिको प्राइम नम्बर 3 हो। 2, 3, 5, 7, 11, 13, 17, 19 हो। यसरी हुँदै गएका आफूले बाहेक, जस्तो 2लाई अरू कुनै पनि सङ्ख्याले भाग जाँदैन, आफूले चाहिँ ठ्याक्कै एक्ज्याक्टली जान्छ। 2ले 2लाई नै भाग गर्दा 1 जान्छ, आफैले आफैलाई भाग गर्दा फेरि 1 नै आउने हो। 3 भागा 3 1, 17 भागा 17 पनि 1 नै भयो। यिनीहरूलाई हामीले प्राइम नम्बर्स भनेर बुझ्छौँ, रुट सङ्ख्याहरू भनेर बुझ्छौँ। यो कन्सेप्ट पनि हामीलाई थाहा छ। आफूले बाहेक अरू कुनै पनि सङ्ख्याले एक्ज्याक्टली भाग नजाने सङ्ख्याहरू रुट सङ्ख्याहरू। अब जस्तो कहिलेकाहीँ के भन्छ भने, तपाईँलाई कहिलेकाहीँ के भन्छ, 1 देखि 20 सम्म कतिवटा रुट सङ्ख्याहरू छन् भनेर सोध्छ। 1 देखि 20 सम्म कतिवटा रुट सङ्ख्याहरू छन् भन्दालाई भनेपछि 1 देखि 20 सम्म यति हो, 1, 2, 3, 4, 5, 6, 7, 8वटा रहेछ। अब कहिलेकाहीँ के भन्छ भने 70 र 90का बिचमा, 70 र 90का बिचमा कतिवटा रुट सङ्ख्या छन्, कतिवटा रुट सङ्ख्या छन्, 70 र 90का बिचमा कतिवटा रुट सङ्ख्या छन् भन्यो भने यो त हामीले काउन्टै गरेर हेर्ने हो। यतिवटा हुन्छन् भन्ने थाहा हुन्न, ठ्याक्कै ठ्याक्कै यतिवटा हुन्छन् भन्ने थाहा हुन्न, होइन? हेर्नुहोस् त, 70 र 90 भनेपछि 71, 71 पछि कति हो त? त्यसपछिको रुट सङ्ख्या 73, 73 पछि 74 पनि प्राय कम्पोजिट, 75, 76, 77, 78, 79, 79, 79, 80, 81, 82, 83, 83 पछि 84, 85, 86, 87, 88, 89। भनेपछि कतिवटा रहेछन् काउन्ट गर्नु त? 1, 2, 3, 4, 5वटा रहेछन्। कतिवटा रहेछन्? 5वटा मात्र हुँदा रहेछन्, 5वटा हुँदा रहेछन्। 15, 15 रुट सङ्ख्या होइन, कसले 15 रुट सङ्ख्या होइन भनेर सोध्नुहुन्छ। अब त्यसपछि यसको अपोजिट प्राइम नम्बर्स पछि कम्पोजिट नम्बर्स, कम्पोजिट नम्बर्स संयुक्त सङ्ख्याहरू। कस्तो सङ्ख्याहरू रे? संयुक्त सङ्ख्याहरू भने चाहिँ कस्तो त्यो पनि हेरौँ। संयुक्त सङ्ख्याहरू इङ्ग्लिसमा चाहिँ यिनलाई भन्छ कम्पोजिट नम्बर्स। इङ्ग्लिसमा के भन्दो रहेछ? Composite numbers. Composite numbers भन्नाले दुई वा दुई भन्दा बढी रुट सङ्ख्याका संयोजनबाट बनेका सङ्ख्याहरू। दुई वा दुई भन्दा बढी रुट सङ्ख्या, दुई वा दुई भन्दा बढी रुट सङ्ख्याका संयोजनबाट बनेका सङ्ख्याहरू। दुई वा दुई भन्दा बढी रुट सङ्ख्याका संयोजनबाट बनेका सङ्ख्याहरू। दुई वा दुई भन्दा बढी रुट सङ्ख्याका संयोजनबाट बनेका सङ्ख्याहरूलाई हामीले संयुक्त सङ्ख्याहरू भन्छौँ। त्यसलाई हामीले संयुक्त सङ्ख्या भन्छौँ। जस्तै उदाहरण हेरौँ न, 15, 15 पछि कति त ल मानु 48, 48 पछि 126 आदि आदि कति कति। यो 15 कसरी संयुक्त सङ्ख्या भयो? 15 बन्नको लागि कति हुन्छ? 15 भनेको 3 इन्टु 5, 3 इन्टु 5। यसमा कतिवटा रुट सङ्ख्याको संयोजन? दुईवटा। दुई वा दुईभन्दा बढी रुट सङ्ख्याका संयोजनबाट बनेका सङ्ख्याहरू। 15 बन्नको लागि 3 र 5 सबै संयुक्त सङ्ख्याहरू रुट सङ्ख्याको संयोजनबाट बनेको हुन्छ। सबै संयुक्त सङ्ख्याहरू रुट सङ्ख्याको संयोजनबाट बनेको हुन्छ। हेर्नुहोस् त, यो 48 बन्नको लागि 2 इन्टु 2, 2 दुना 4 दुना 8 दुना 16 तिया 48। 48 बन्न कतिवटा रुट सङ्ख्याको संयोजन? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा रुट सङ्ख्याको संयोजन। अब यो 126 बन्नको लागि पनि कति त? 2ले जान्छ, 2 इन्टु 3, 2 तिया 6, 6 तिया 18, 7 126। 15 बन्नको लागि दुईवटा रुट सङ्ख्याको संयोजन रहेछ। यो 48 बन्नलाई 1 2 3 4 पाँचवटा रुट सङ्ख्याको संयोजन। 126 बन्नको लागि 1 2 3 चारवटा रुट सङ्ख्याको संयोजन। 3 दुना 6 तिया 18 7 126 भयो। हो, यसरी रुट सङ्ख्या र संयुक्त सङ्ख्याहरू पनि हामीले बुझेका छौँ। ल अब क्वेसनहरू गरौँ त, कुराहरू यिनै हुन्, कुराहरू यति हुन्। ल अब हामी क्वेसनहरू गरौँ है त, फटाफट क्वेसन गरौँ। यो नम्बर कन्सेप्टहरूको बारेमा क्वेसनहरू गरौँ, यहाँबाट आउँछ। ल क्युबको के भन्नुहुन्छ? क्युबको एकचोटि के त? क्युबको के भन्नुभयो? वर्गमूल, घनमूल, अनि वर्ग सङ्ख्या, घन सङ्ख्या, घन सङ्ख्याहरू घन 15 सम्मका घन थाहा भए राम्रो भने हो। त्यसपछि वर्ग सङ्ख्याहरू पनि भइगयो। अब क्वेसनमै जाउँ, प्रश्नहरू नै गर्दै जाउँ, प्रश्नहरू नै गरौँ। 1 नम्बर भनेर लेख्छु म यहाँ। अब कति नम्बर रे? 1 नम्बर क्वेसन भनेर लेख्छु है, क्वेसन नम्बर 1 भनेर लेख्छु। नआत्तिनुहोस्, बिस्तारै पढ्नुपर्छ, आत्तिने कुरा होइन। आत्तिएर हामी कहीँ पुग्नु त छैन, कहाँ पुग्नु छ भन्नुहोस् त। बिस्तारै पढ्दाखेरि आउने कुराहरू हामीले सरसर्ती हेर्न सक्छौँ कि। 1 नम्बर क्वेसन भनेर लेखेँ। 1 नम्बर क्वेसनमा कुनै सङ्ख्याको घनबाट, कुनै सङ्ख्याको घनबाट सोही सङ्ख्याको वर्ग घटाउँदा, सोही सङ्ख्याको वर्ग घटाउँदा, कुनै सङ्ख्याको घनबाट सोही सङ्ख्याको वर्ग घटाउँदा 48 हुन्छ भने सो सङ्ख्या कति रहेछ?
48 हुन्छ भने सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? कुनै सङ्ख्याको घनबाट सोही यसलाई चाहिँ अप्सनबाट नै गर्न सजिलो हुन्छ, म अप्सन दिन्छु है। 6 5 4 3, 6 5 4 3, यो चाहिँ अप्सनबाटै हेर्नुपर्ने जस्तो भयो। 6 5 4 3। अब दोस्रो क्वेसन पनि लेखेँ यहाँनिर। 6 अङ्कले बनेको, 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्याबाट, 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्याबाट 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या घटाउँदा कति हुन्छ? 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्याबाट 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या घटाउँदा कति हुन्छ? 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्याबाट 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या घटाउँदा कति हुन्छ? घटाउँदा कति हुन्छ अरे? यस्ता यस्ता कुराहरू हेर्दै जानुपर्ने हो कि त्यहाँनिर ल्याङ्ग्वेज फर्ममा, भाषागत रूपमा, शाब्दिक रूपमा दिने कुरा होइन, शाब्दिक रूपमा यस्ता क्वेसनहरू हामीलाई दिन्छ। कम्पोजिट बुझेन कि के भन्नुभयो? कम्पोजिट बुझेन, नेपाली वर्डहरू बुझ्न कन्फ्युजन होला जस्तो छ, नेपाली मात्र आयो भने होइन, नेपाली मात्र आउँदाखेरि बुझ्नुपर्छ। इङ्ग्लिस मिडियममा पनि दिनु न, इङ्ग्लिस मिडियममा पनि त्यही मैले भने त अघि, when square of a number is subtracted from cube of the same number, it becomes 48. What is the number? When square of a number is subtracted from cube of the same number, what it becomes 48. What is the number? And what is the difference of the largest number of 6 digits and the smallest number of 6 digits? What is the difference of the largest number of 6 digit and the smallest number of 6 digit? त्यसरी भन्यो हामीलाई। ल, पहिलो क्वेसनको कुरा गरौँ। पहिलो क्वेसनमा के भनेको छ? कुनै सङ्ख्याको घनबाट, कुनै सङ्ख्याको केबाट रे? घनबाट वर्ग घटाउँदा। अप्सनबाट हेर्ने भन्न खोजेको त्यही भएर। जस्तो 6 को घन भने 216 अनि 6 को वर्ग भने 36, 216बाट 36 घट्दा त कति हुन्छ? 0, 180 हुन्छ। यसले हामीलाई सही दिएन, हामीलाई चाहिएको 48 हो। अब 5 को पनि, 5 को क्युब भनेको, 5 को क्युब भने 125बाट 5 को स्क्वायर 25 घटाउँदा 100 दियो, यसले पनि दिएन। 4 को क्युब भने 64बाट 4 को स्क्वायर भने 16 घटायो, 14बाट 6 घट्यो 8 बाँकी, 14बाट 6 घट्यो 8 बाँकी, यो 5 भयो, सापट्टि उता लगेर 14 बन्नलाई एक सापट्टि लग्यो, 5बाट 1 घट्यो 4 बाँकी 48। बुझ्नुभयो? अब कुन चाहिँ करेक्ट भयो त? 48 बनाएको यसले। Option C is the correct one, option C चाहिँ करेक्ट रहेछ भन्ने बुझ्यौँ। त्यसरी हामीले बुझ्यौँ, option C is the correct option भनेर हामीले बुझ्यौँ है। अप्सन सी करेक्ट रहेछ भनेर बुझ्यो नि, केही भन्नु छ यसमा छैन। अब दोस्रो क्वेसन पनि उस्तै कुराले, 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या। हामीले के बुझ्नु पर्यो? सबभन्दा ठुलो अङ्क भनेको 9 हो। 1देखि 9सम्म चाहिँ अङ्कहरू हुन्। सबभन्दा ठुलो अङ्क 9 हो, सबभन्दा सानो अङ्क 1 हो, सबभन्दा सानो अङ्क 1 हो भन्ने हामीलाई थाहा छ। 1देखि 9सम्मकोलाई हामीले अङ्क भन्छौँ। अङ्क भन्नाले डिजिट, यो के भने हो त? लार्जेस्ट नम्बर, इङ्ग्लिसमा यसलाई लार्जेस्ट नम्बर भन्यो, लार्जेस्ट नम्बर, यो लार्जेस्ट डिजिट, नम्बर भन्दा लार्जेस्ट डिजिट, लार्जेस्ट डिजिट भन्छ, नम्बर होइन, लार्जेस्ट डिजिट, लार्जेस्ट डिजिट, अङ्क भने डिजिट हो, लार्जेस्ट डिजिट। अनि यो चाहिँ स्मलेस्ट डिजिट, लार्जेस्ट डिजिट र स्मलेस्ट डिजिट भन्ने हामीलाई थाहा छ। अब 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या भने त 999लाई 4 6 चोटि लेख्नु पर्यो।
1 2 3 4 5 6 चोटि। 9,79,979, 9,79,979, 9लाई 6 चोटि लेख्यो किनभने सबभन्दा ठुलो अङ्क 9 हो। 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या 9लाई 6 चोटि लेखियो। अनि 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भने चाहिँ 1 पछि 0 0 0 0 0 राख्नुपर्छ। यहाँ कतिले 1 1 1 1 1 राखेर घटाए जस्तो लाग्यो। फेरि भन्नुभएको छ, के भन्नु फेरि सर 2 नम्बरको भनिरहेको छु त, 2 नै भनिरहेको हो। 6 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या 9लाई 6 चोटि लेखियो। अनि 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भने 1 पछि 5वटा 0, 1 1 1 1 लेखिने होइन कि, 1 पछि अब 0ले पनि सङ्ख्या बनाउँछ कि, अगाडि 0 भयो भने सङ्ख्या बन्दैन, पछाडि 0 थपेपछि सङ्ख्या बनाउँछ। 0 त के हुन्छ, पछाडि भएपछि 0 पावरफुल हुन्छ, अगाडि 0 छ भने त्यसले सङ्ख्या बन्ने होइन। अब एक स्टार्टिङ एउटा डिजिट भइसकेपछि त पछाडि 0 थपेपछि 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 1 पछि 5वटा 0, 1 2 3 4 5 6, 6वटा स्थान भयो नि त। 9बाट 0 घट्यो 9 बाँकी, 9 बाँकी, 9 बाँकी, 9 बाँकी, 9 बाँकी, 9बाट 1 घट्यो 8 बाँकी, 8 9 9 9 9 भनेर यसरी पत्ता लाग्यो। बुझ्नुभयो? यो कुरा बुझिन्छ। 1 1 1 लेख्दा के हुन्छ भन्नुहुन्छ, 1 1 1 लेख्नै पाइँदैन। 1 पछि अब 0ले पनि त सङ्ख्या बनाउँछ नि त। 1 त स्मलेस्ट डिजिट त हो, सबभन्दा सानो अङ्क त हो, तर 1 पछि अब 0 थप्यो भने 6 अङ्कले भनेको सबैभन्दा सानो सङ्ख्या भनेर हामीले बुझ्न सक्छौँ है त। ल दुईटा गर्नुहोस् त, यस्तै यस्तै खालका दुईवटा गर्नुहोस् तपाईँहरूले, यस्तै यस्तै खालका। 3 र 4 नम्बर भनेर लेखेँ है मैले यहाँ क्वेसन नम्बर 3 र 4 तपाईँले गर्नु पर्यो। प्रश्न नम्बर 3 र 4। 3 नम्बर, कुनै सङ्ख्याको घनमा सोही सङ्ख्याको वर्ग जोड्दा, कुनै सङ्ख्याको घनमा सोही सङ्ख्याको वर्ग जोड्दा 150 हुन्छ भने, 150 हुन्छ भने त्यो सङ्ख्या कति रहेछ? 150 हुन्छ भने सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? अनि 4 नम्बर क्वेसन, 5 अङ्कले बनेको, 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्यामा, 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्यामा, 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्यामा 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या जोड्दा कति हुन्छ? 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या जोड्दा कति हुन्छ? यो दुईटालाई बनाउनुहोस् त, त्यसपछि फेरि अरू क्वेसनहरू गर्दै जाउँला। कति हुन्छ? दुईवटा क्वेसन बनाउनुहोस्। एकको बुझिएन भन्नुभएको रहेछ अघि। मैले अप्सन दिनु पर्थ्यो, यहाँ अप्सन दियो भने सजिलो हुन्थ्यो। यसमा त अप्सनबाट काम गर्नुपर्छ। यसमा चाहिँ है 7 6 5 4, 7 6 5 4। यसमा चाहिँ अप्सनले नै सोलुसन गर्न थाल्यो भने हामीले बनाउन सक्दैनौँ, कि त आफैले पिक गरेर हेर्ने। कुनै सङ्ख्याको घनमा सोही सङ्ख्याको वर्ग जोड्दा 150 हुन्छ भने सो सङ्ख्या कति रहेछ भन्ने कुराले गर्नुपर्ने छ। दोस्रोको कति निकाल्नु भयो त?
दोस्रोको पनि निकालिसक्नुभयो होला, धेरैजनाले एन्सर निकालिहाल्नुहुन्छ, यति चाँडो एन्सर निकाल्नुहुन्छ है। क्वेसन लेख्न पाएको हुन्न, एन्सर झरिहाल्छ त, एन्सर आइहाल्छ। कसरी आउँछ एन्सर? क्वेसन लेख्ने बित्तिकै आइसक्यो। भनेपछि पहिलो क्वेसन अप्सनबाटै जानुभएको सही हो। अब ल मान्नु 6 लिएर हेऱ्यो भने 6 को क्युब भने 216 हुन्छ, अझ 216मा 36 जोड्दा तपाईँलाई 150 भन्दा धेरै नागिसक्छ। 6 को क्युब भनेको 216, 216मा अझ 6 को स्क्वायर जोड्दा 150 भन्दा धेरै नाग्छ। 5 लियो भने 5 को क्युब प्लस 5 को स्क्वायर, 5 को क्युब भने 125मा 5 को स्क्वायर 25 जोड्दा यसले हामीलाई 150 दियो। ठ्याक्कै यही अप्सन म्याच भयो नि त। ल हेर्नुहोस्, अप्सन सी म्याच भयो, त्यही भएर 5 एन्सर रहेछ। अब यो 4 नम्बर क्वेसनमा चाहिँ 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्यामा 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या, 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या 9लाई 5 चोटि लेखिनुपर्ने, 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यामा 1 पछि 4वटा 0, 1 पछि 4वटा 0 भनेपछि 1 2 3 4 5, यो 9 9 9 9, 9 प्लस 1ले 10, यसरी एन्सर टुङ्ग्यो। यो दुईटैको, यो दुईवटाको एन्सर टुङ्ग्यो है त। यसरी हामीले बनायौँ। इङ्ग्लिसमा पनि बुझ्नु पर्यो क्वेसन, अनि किनकि अहिले इङ्ग्लिसमा मात्र सोध्छ लोकसेवाले, त्यस्तो होइन, इङ्ग्लिस नेपाली दुइटैमा सोधिहाल्छ। इङ्ग्लिसमा मात्रै सोधे पनि इङ्ग्लिस नेपाली दुइटैमै सोध्नु पर्ने। त्यत्रो धेरै सङ्गठित संस्था भनेपछि, त्यत्रो धेरै सङ्गठित संस्थाको प्री टेस्ट दिनु भनेपछि बरु नेपालीमा मात्रै सोध्छ कि भन्ने चाहिँ डराउनुपर्छ, दुइटैमा सोध्छ पक्कै पनि है त। ल मिल्यो मेरो नि एन्सर भन्नुभयो हो, यो सजिलै कुरा थियो त्यही भएर मिल्यो। अब फेरि दुईवटा गरौँ न, कति नम्बर त? 5 र 6 नम्बर, 1 2 3 4 5 6। क्वेसन नम्बर 5 र 6 गरौँ न। 5 नम्बर क्वेसन मैले यस्तो लेखेँ। 5 नम्बर क्वेसनमा कुनै सङ्ख्याको वर्गबाट, कुनै सङ्ख्याको वर्गबाट, कुनै सङ्ख्याको वर्गबाट सोही सङ्ख्या घटाउँदा, कुनै सङ्ख्याको वर्गबाट सोही सङ्ख्या घटाउँदा, कुनै सङ्ख्याको वर्गबाट सोही सङ्ख्या घटाउँदा कति भन्छ यसले? घटाउँदा 210 हुन्छ भने, 210 हुन्छ भने सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? अनि 6 नम्बर पनि मैले यहाँ लेखेँ। 512 को घनमूलबाट, 512 को घनमूलबाट, 512 को घनमूलबाट, 512 को घनमूलबाट कति त यहाँ? 512 को घनमूलबाट 25 को वर्गमूल घटाउँदा कति हुन्छ? 25 को वर्गमूल घटाउँदा कति हुन्छ? घनमूल भनेको यहाँ घनमूल भनेको स्क्वायर क्युब रुट हो भन्ने पनि लेख्थ्यौँ न इङ्ग्लिसमा पनि, केमा पनि लेख्थ्यौँ, इङ्ग्लिसमा पनि लेख्थ्यौँ। घनमूल भनेको के हो त? क्युब रुट हो। 512 को घनमूल भनेको क्युब रुटबाट, 512 को घनमूलबाट 25 को वर्गमूल, 25 को वर्गमूल, वर्गमूल भन्नाले स्क्वायर रुट, 512 को घनमूलबाट 25 को वर्गमूल भनेको स्क्वायर रुट घटाउँदा कति हुन्छ? घटाउँदा कति हुन्छ? ल यो दुईवटाको एन्सर हेरौँ, एन्सर चेक गरौँ कसरी। माथिको अप्सन नदिकन बनायो, अप्सन नदिई, अप्सनै दियो भने नि ल, अप्सनै दियो भने सजिलो हुन्छ माथिको हो, यसको अप्सन दियो भने सजिलो हुन्छ तपाईँलाई, सही कुरा।
यहाँ राख्यो 16, 16 15 14, 16 15 14, डीमा 13। अप्सन राख्यो भने सजिलो हुन्छ भनेर। यहाँ कुनै सङ्ख्याको वर्गबाट सोही सङ्ख्या घटाउँदा 210 हुन्छ भने सो सङ्ख्या कति रहेछ? अप्सनबाट गर्दा सजिलो भएन र। कुनै सङ्ख्याको वर्गबाट सोही सङ्ख्या घटाउँदा 210 हुन्छ भने सो सङ्ख्या कति रहेछ? पहिलोको अप्सन बी निकाल्नु भएछ, अप्सन बी। अनि दोस्रो कति निकाल्नु भएछ? 3 भनेर निकाल्नु भएछ, 3। पहिलोको अप्सन बी सही हो, अप्सन बी। कसरी अप्सन बी भयो हेर्नुहोस् त। अब जस्तो 15 16 लिएर हेऱ्यो भने, नभए सिधै 15 लिएर हेरौँ न, अप्सन लिँदा ट्याक्क एउटा लियो भने मिल्यो भने त्यही कुरा भन्ने ढुक्क भइहाल्यो। ल हामीले 16 लियो भने 16को स्क्वायर 256, 16को स्क्वायर 256 हुन्छ। 256बाट फेरि 16 घटाउँदा 240 हुन्छ। 16को स्क्वायर माइनस 16 गर्दा 256 माइनस 16, यसले हामीलाई 240 दिन्छ। यो भएन। 15को स्क्वायरबाट 15 घटाउँदा, त्यो सङ्ख्याको वर्गबाट त्यही सङ्ख्या घटाउँदा 225बाट 15 घटाउँदा 0, 5बाट 5 घट्यो 0, 2बाट 1 घट्यो 1 बाँकी, यो 210, 210, 210 भनेपछि अप्सन बी नै करेक्ट भयो त गयो, अप्सन बी नै करेक्ट भयो। त्यसरी बुझ्यौँ। 512को घनमूल भनेको कति हो त? 512को क्युब रुट। यो 512 बन्नलाई 8लाई 3 पटक गुणन गरेर 512को क्युब रुटबाट 25को स्क्वायर रुट घटाउनु भने हो। क्वेसनले भनेको यस्तो हो, 512को घनमूल, यो मूल हो, यो मूल घनको मूल, घनको मूल, यो वर्गको मूल, यो घनको मूल, यो वर्गको मूल। 512को क्युब भनेको 8 हो, क्युब 512 8को क्युब हो, 25 स्क्वायर रुटबाट निस्कँदा 5 हुन्छ। यसले हामीलाई 3 दियो। हो, यसरी बन्दो रहेछ। यसरी हामीले बनाउन सक्ने रहेछ है त।